पहिलोचोटि नेपालमा फर्स्ट हाइड्रोजन इन्जिन कन्भर्सन टेक्नोलोजीको प्रयोग गरेर यहाँहरूले प्रदर्शन गर्नुभएको छ। आजको यो प्रदर्शन अथवा डेमोन्स्ट्रेसन अत्यन्त रोचक लागेको छ मलाई। भनिन्छ नेपाल विज्ञान र प्रविधिको क्षेत्रमा निकै पछि परेको छ, तर यो प्रदर्शनीले उक्त कुरालाई खण्डित गरिदिएको छ। यति बेला विश्वमै क्लाइमेट चेन्जको इस्यु ज्वलन्त ढङ्गले उठेको छ। त्यसैले आज विश्वमै क्लाइमेट चेन्जले पारेको प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सबै देशले केही न केही उपाय अवलम्बन गरिरहेका छन्। औद्योगिक क्रान्तिले विश्वमा ठुल्ठुला परिवर्तनहरू ल्यायो, तर साथसाथै यसले विश्व वातावरणलाई पनि प्रभावित पारिरहेको छ। हुन त पृथ्वीको तापमानलाई बढाउने र कार्बन उत्सर्जनमा वृद्धि गर्दै विश्वको वातावरणलाई असन्तुलन बनाउने सवालमा नेपालको भूमिका ज्यादै न्यून रहेको वा शून्य बराबर नै छ। तर हामी यही विश्व ब्रह्माण्डमै बस्ने भएकोले औद्योगिक मुलुकहरूले छाडेको कार्बनले हामीलाई पनि प्रभावित पार्ने नै भयो। एउटा रोचक कुरा मैले सुनेको थिएँ, त्यो के हो भने विभिन्न औद्योगिक मुलुकहरूमा उद्योग धन्दाको सवालमा हेर्ने हो भने फड्को मारेका, ठुलो क्रान्ति गरेका देशहरूका उद्योगहरूले कार्बन उत्सर्जन गर्ने भएको कारण वायुमण्डल प्रदूषित हुने र ठुल्ठुला उद्योगहरूले निकाल्ने प्रदूषित केमिकलहरू पनि यही खोला नाला हुँदै समुद्रसम्म पुग्ने र तापमानको कारण त्यो बाष्पमा परिणत हुँदै बादलबाट वर्षा हुँदा त्यो पनि दूषित हुने विषय र उक्त दूषित बादलबाट हिमालमा बन्ने हिउँ समेत दूषित बनेको र उक्त ठाउँबाट बन्ने वा बग्ने हिमताल वा नदीहरू समेत दूषित बन्दै गएको समेत कुरा मैले सुनेको थिएँ। यो एउटा मैले आर्टिकल यो विषय हेरेको थिएँ। हुन त यो विषयलाई औद्योगिकरणमा ठुलो फड्को मारेका देशहरूले नस्वीकार्न सक्छन्, तर पनि यो सत्य हो भनेर भनिएको छ। हामीले पनि देशको विकासको लागि व्यापक उद्योगको कुरा गरिरहेका छौँ र हामी उद्योगको विकास हामीले गर्नैपर्छ र देशको विकास गर्नु भनेको उद्योग धन्दाहरूको विकास पनि हो। त्यसैले हामीले औद्योगिक क्रान्तिको साथसाथै हरित क्रान्तिको पनि कुरा गरिरहेका छौँ। हामीले यति बेला नेपालको वन हरियो धन भन्ने भनाइलाई चरितार्थ गरेका छौँ, तर त्यतिले मात्रै पुग्ने अवस्था छैन। साथै हामीले जीवाश्म इन्धनको प्रयोगलाई कम गर्नको लागि विभिन्न कार्यक्रमहरू पनि ल्याएका छौँ र यति बेला हामीले इभी इलेक्ट्रिक भेहिकलको प्रयोगलाई बढावा दिइरहेका छौँ। जलवायु परिवर्तनले नेपालको वातावरणीय सामाजिक क्षेत्रलाई गम्भीर असर पारेको कुरा साँचो हो। साथै यसले हाम्रो आर्थिक क्रियाकलापलाई पनि प्रभावित पारेको छ। फोसिल फ्युलको अत्याधिक प्रयोगले हाम्रो वातावरणलाई त प्रभावित गर्छ नै, हाम्रो आफ्नो उत्पादन अर्थात् यही पनि आफ्नो उत्पादन नहुँदा यसले राष्ट्रको धनराशि पनि ठुलो मात्रामा विदेशिएको छ। यस्तो अवस्थामा रिन्युजेन रिसोर्सेसले नवीकरणीय ऊर्जा सहित हरित हाइड्रोजनमा अनुसन्धान सहितका गतिविधिहरू गरिरहेको पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस खालका नवीकरणीय ऊर्जाको अनुसन्धानले विश्व वातावरणीय अनुकूलनमा सहयोग गर्दै हाम्रो आफ्नै देशको आर्थिक विकासमा ठुलो टेवा पुर्याउने कुरा निश्चित छ। यहाँहरूले भन्नुभयो जस्तै नेपालमा पानी प्रचुर प्रचुर मात्रामा रहेको र इलेक्ट्रोलाइसिस विधिबाट हाइड्रोजन सहज रूपमा उत्पादन गर्न मिल्ने भएकाले यस विधिबाट हाइड्रोजन ग्यास उत्पादन गरी कार्बन उत्सर्जनको मात्रा घटाई दिगो आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउन सकिन्छ भन्ने यहाँहरूको भनाइसँग म सहमत छु। यस संस्था र बेलायतको एक सम्मानित विश्वविद्यालयको सहयोगमा नेपालमा हाइड्रोजन ग्यास उत्पादन गरी पेट्रोल इन्जिनबाट चल्ने सवारी साधनलाई पेट्रोलको मात्रा 60-70% र हाइड्रोजन ग्यासको मात्रा 30-40% सम्मिश्रणबाट चल्ने प्रविधि बनाई प्रदर्शनको सुरुवात गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भविष्यमा यो प्रविधिको अनुसन्धान र विस्तार गरी 100% हाइड्रोजन ग्यासबाट मात्र चल्न सक्ने बनाइने तपाईँहरूको धारणाको म स्वागत गर्न चाहन्छु। अझै पनि यो प्रविधिबाट हाइड्रोजन ग्यास उत्पादन गर्ने काम सोचे जस्तो किफायती हुन्छ जस्तो लागिरहेको छैन। तर यो उत्पादनलाई एउटा सशक्त विकल्प चाहिँ दिएको छ, किनभने जहिलेसुकै पनि विश्वमा हामी विकल्पसहित बस्नुपर्छ। विकल्प रहित ढङ्गले बस्यौँ भने त्यो एउटा कुनै रिसोर्स चाहिँ हाम्रो उत्पादन हुन सकेन अर्थात् ठुलो डिजास्टर भयो भनेदेखि के गर्ने त? हामीले विकल्प पनि साथमै राखेर हिँड्नुपर्छ। र बिस्तारै मलाई के विश्वास छ भने हामीले यो विकल्पसहित बस्दाखेरि र यस्तो प्रविधिबाट उत्पादन हुने इनर्जीलाई किफायती र आम जनताको सहज पहुँचमा पुग्न सक्ने गरी उत्पादन गर्नु पनि त्यतिकै आवश्यकता रहेको छ। यहाँहरूले यो हाइड्रोजन उत्पादन गर्ने उद्योगको कुराहरू गर्नुभएको छ। त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट के हामी सपोर्ट गर्न सक्छौँ, गर्नेछौँ। र यहाँहरूले यातायात अथवा नीतिगत कुराहरू गर्नुभएको छ। नीतिगत कुराहरूमा समयानुकूल परिवर्तनको कुरा गर्नुभएको छ र केही गाडीहरू 4-5 हजार भन्नुभयो यहाँहरूले, त्यो गाडीहरू चाहिँ सडकमा चल्न नपाउने गरी गरेको स्थितिलाई पनि हामी चलाउन सक्छौँ भनेर भन्नुभएको छ र अन्य धेरै प्राविधिक कुराहरू पनि आएको छन्। यी सबै कुराहरूमा हाम्रो मन्त्रालयको तर्फबाट यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। अन्त्यमा यहाँहरूको नयाँ नयाँ प्रविधिमा आधारित यस प्रकारका अनुसन्धानमा सफलता मिल्नेछ भन्ने विश्वास लिएको छु। त्यस्ता नव प्रवर्धनकारी कार्यमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।